ल आज चाहिँ म पोखराको यात्रातिर जान लागेको छु। अब केही भेटघाट गर्नुको लागि। यो चाहिँ हाम्रो टोल हैन, केही भेटघाटको लागि आज बिहान निक्लेर अनि त्यसपछि आज नै फर्किने भन्ने किसिमले जान थालिएछ। साथीहरू वेट गरिराख्नु भएको छ त्यहाँ बाटोमा। यो चाहिँ हाम्रो के छ हरि, नमस्कार, ठिक छ? यो चाहिँ बाटो चाहिँ यस्तो बनाएको छ काउसतीको। यो हाम्रो चाहिँ यहाँ चाहिँ मजाले कुरेर बस्नु भएको छ बिहान बिहान। ल मर्निङ मर्निङ।
Morning morning morning.
ल अब चाहिँ लाग्यो। यता लक्ष्मी सर हुनुहुन्छ, बजार पछाडि बस्नुभएको छ यता। अनि हरि खोइ नआएको? ए
हरि बिहामा जाने रे।
ल अब चाहिँ म लागेँ, म ड्राइभिङ गर्दैछु। अनि ड्राइभिङ गर्ने बेला पछि चाहिँ गरौँ। ल हस्, ल धन्यवाद। यहाँ चाहिँ
6:45 गाडी हो है।
हाम्रो कृष्ण सर, यता लक्ष्मी सर पछाडि। अब चाहिँ हामी यो अब पोखराको यात्रा
तेल हाल्नुपर्ने छ। हामी कति पुग्छ त्यसले? कहाँसम्म पुग्छ?
पुग्न त पुग्छ, तर अब फर्किँदाखेरि
मोबिलमा हाल्नुपर्ने होला जाँदा।
धेरै राम्रो तेल पाउँदैन नि, यहीँ हाल्नुपर्छ क्या सबभन्दा।
त्यसमा यहीँ हाल्नु।
अब चाहिँ हामी तेल हाल्दैछौँ। यो
अस्ति हालेको तेल सकिसकेको है।
सकिए, आधा भयो।
आधा छ प्रहरी कल्याण कोषको उसमा चाहिँ हामी जाँदैछौँ।
अब त्यो आधा त पोखरा गएर आउँदा सकिन्छ, फेरि जहाँ पायो त्यहाँ राम्रो पाइँदैन नि त।
यो चाहिँ पाइँदैन, यो चाहिँ व्यवस्थित तरिकाले बनाएको छ अहिले काउसती उसमा।
यता यता
कतापट्टि हो र?
तेल यता छ।
ल हामी तेल हालेर अब चाहिँ स्मुथली अब लाग्यौँ हामी। अब बिचमा कहीँ खाजा खाएर अनि त्यसपछि मजाले एक सुरे तालले हामी पोखरा पुग्ने लक्ष्य लिएर हिँडेका छौँ। अहिले हामी यो काउसतीको जङ्गलमा यो बाटो बनेदेखिको धेरै राम्रो भएको छ। अहिले 7 वर्षको दुःखको शास्तिले अहिले चाहिँ केही राहत पाइएको छ यतिको पनि।
चलो किया है सर, इसको अभी वो करना है, सब SOP बनाना है रेडी, तो क्या करेंगे? अरे हाँ सही है, तुमको ये दिया, चलो अच्छा है। अब एक काम करो, क्या क्या करने का है तुम मुझे कंसेप्ट बताओ, बाकी मैं तुमको दिखाऊंगा। अरे अनि मैले
ल गैँडाकोटदेखि लिएर अब नारायणकोट जोड्ने पुल हामी पुग्यौँ।
सुरेश सर यो यस्तो यस्तो हो, ल यो SOP यहाँबाट हामी छिर्यौँ होइन, अब यसलाई चाहिँ यो स्टेपमा वानमा यो गर्नु पऱ्यो, स्टेप टूमा यो गर्नु पऱ्यो, स्टेप थ्रीमा यो गर्नु पऱ्यो, यो सबै भनेपछि उसले ओके ओके ठिक है मैं एक बनाता हूँ आप देखो। असाध्यै राम्रो थियो। त्यसले त गरे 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 अनि 2-4 घन्टा भयो सबै। अनि ड्युटीबाट छुटेर जाने बेलामा ल न्यौपाने आप देखो त यो कैसा है भन्यो। यसो हेर त कस्तो राम्रो फर्मेट के, उसको त्यो क्यालकुलेसनबाट बनाउने के कोठाहरू जम्मै यति भए यतिको कोठा यो यतिमा यति यता होइन, यो यता यस्तो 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 सब उसले हिसाब हान्ने जम्मै के फर्मुला।
एक्सेलको फर्मुला प्रयोग गरेको भन्छ त्यसलाई।
अनि त्यो हान्यो डङरङ्ग प्रिन्ट आउँदा त सब रेडी भएर आउने के। त्यसपछि त मासाला मलाई त सजिलो भइगयो नि, जम्मै कन्सेप्ट बताउने, पोइन्ट लेखेर दिने, फर्मेटदेखि लिएर सबै उसले बनाएर निकालिदिन्छ। त्यसपछि त हाम्रो त भव्य राम्रो भयो नि त त्यो एसओपी। अन्त हरेक चिजको यति बनाइयो होइन एसओपी, दुनियाँ लेभलको हाउसमेटको, हाउस के भन्छ हाउसम्यानको, टिम लिडरको त्यो जम्मै बनाइयो क्या।
ल हामी नारायणगढ पुग्यौँ।
तिनीहरूको जब डिस्क्रिप्सनदेखि लिएर अनि तिनीहरूलाई ट्रेनिङ दिने मटेरियल टिम लिडरलाई दिने होइन, यो दिने, नाइट सिफ्टलाई दिने, नाइट सिफ्टको चाहिँ टिम लिडरलाई, अब नाइट सिफ्ट त टिम लिडरले चलाउनु पर्ने हेर्नु होइन, सुपरभाइजर नहुने। अनि टिम लिडर, नाइट सिफ्टको टिम लिडर, डे सिफ्टको टिम लिडर, त्यो यताउता सारा कुरा हुँदा हुँदा गार्डेनर आयो, मलाई कौसीमा पानी हाल्ने विकली यताउता गार्डन त्यस त्यो भयो।
त्यसलाई पनि बोलाउनु भयो।
अनि आइतबार चाहिँ तपाईँको शुक्रबारै हो कि बिहिबार मैले यहाँ मेजरमेन्ट गरेँ, अनि आइतबारदेखि मलाई जागिर भयो। अनि त्यो जागिर खाएर सिसेलिनमा तपाईँको एक वर्ष जागिर खाएपछि अल्सर भयो, ब्लिडिङ भयो सारा, सुत्न नदिने मान्छेहरूले।
ए।
त्यो जागिरले ब्लिडिङ भएपछि अनि म घर पनि गएँ, अब छुट्टी लिएँ, गाह्रो भयो जचाउनु पऱ्यो भनेर। अनि हुँदैन जस्तो लागेर अनि
ल मुङलिङ पुग्यो हामी,
इन्टरभ्यू गरेर स्टाफ हायरिङ गर्ने बेलामा ऊ पनि बस्ने होइन, अनि एचआरको मान्छेलाई पनि राख्ने त्यस्तो थियो। एचआर चाहिँ पाकिस्तानी केटा थियो, बाहिरबाट ग्रेजुएट गरेर आएको, अनि त्यो पनि यङ केटा थियो, त्यसको पनि पहिलो एक्सपिरियन्स मान्छे हायर गर्ने, अब यताउति गर्नुपर्ने। अनि त्यो म जिएम अनि एचआरको ट्रेनिङ गर्ने थियो, अनुष्का भन्ने केटी थिए, त्यो मङ्गलोरियन केटी। अनि त्यो ट्रेनिङको हो त्यो केटी, अनि म, अनि त्यो एचआरवाला, अनि त्यो जिएम, कहिले जिएमको सेक्रेटरी बस्ने, अनि अरूहरूको आफ्नो इन्टरभ्यू आफ्नो डिपार्टमेन्टको उनीहरूले गरिहाल्थे। मेरो इन्टरभ्यूमा सबैजना बसिटो बोल्ने क्या, राम्रो नराख्ला यसले भनेर। अनि त्यसरी मैले सर्ट लिस्ट गर्ने, अनि मैले सर्ट लिस्ट गरे जतिलाई सँगैजना बसेर चाहिँ इन्टरभ्यू गर्ने भनेर। के हो यो पुलको नाम?
मुङलिङको।
मङ्गलिङको।
त्यहाँबाट
ल हामी चाहिँ अब तनहुँ लाग्यो।
यहाँबाट।
स्वर्णिम बागली जिल्ला, गण्डकी प्रदेश सीमा क्षेत्र प्रवेश। बेडसम्म दिन लगाएर बिहान 6 बजीदेखि बेलुका 11 बजीसम्म आफैमा साँचो बोकेर रुम होटेल खोल्दै होइन, गार्बेज निकाल्दै, रुम खोल्दै, बेड फाल्दै, तपाईँले भने जस्तो होइन, त्यो तन्न तकिया सब तिनीहरूले तान्दैनन् भनेर सब खोलेर तानिदिने। त्यसो गर्दै हिँड्दै गरेर दुनियाँभर गरेर त्यो होटेल ओपनिङ गरियो। अनि त्यहाँबाट ओपनिङ हाउसकिपर पनि भइयो।
फेरि यो पनि त्यसलाई भन्ने त्यो त बिग्रिहाल्यो।
त्यसले त्यो मेरियटमा जान नदिया रिसले, अनि त्यसपछि मैले M5 छोडाएँ, त्यहाँ आएको त।
ल मर्स्याङ्दी जलविद्युत आयोजना।
त्यो उसले चाहिँ मलाई रोलान्ड भन्ने थिएन M5को केटो हो, त्यसले मलाई त्यही सार्जा रोटानामै मेरो त्यो चकचकी देखेर त्यसले मलाई ल हाउसकिपर खान आइज भन्यो नि त। अनि
यहाँ बस्नु छिर्नु भनेको त लास्टै प्याक रहेछ त्यहाँ। ओहो यहाँ
के त्यो ब्रेकफास्टको
अगाडि राखौँ न, यहाँ ऊ अगाडि राखौँ।
आऊ त्यो गाडीहरूले राखे जस्तै राख्नु कि यहाँ यतै राख्नु, यहाँ
ऊ यहाँ राखौँ। ल पार्किङ यहाँ चाहिँ ताजा मिठो सिठो बनाउँछन्।
गेट छोप्नु भएन नि फेरि गेट।
अवस्थामा पनि जस्तो छ नि त मान्छे चिटिक्क परेर।
ल अब चाहिँ हामी यहाँ खाजा खाने रेस्ट पनि हुन्छ एकछिन। ल हामी चाहिँ मर्स्याङ्दी जलविद्युत आयोजना जलविद्युत केन्द्रमा पुगेका छौँ। अब यहाँ चाहिँ भिडभाड छ सबै मजाले। यो अलिकति पहिला हामी आफ्नो व्यवस्था। यो चाहिँ मर्स्याङ्दी खोला। म चाहिँ अहिले यहाँ छु। अब यहाँ चाहिँ नास्ता खाएर हामी चाहिँ पोखरातिर लागिन्छ। यो चाहिँ हाम्रो मर्स्याङ्दी जलविद्युत केन्द्र। यो चाहिँ यसले चाहिँ हिजो विगतमा दिनहरू यहाँ खोला मजाले छ। यो वर्षौँदेखि हामी खाँदै आएको यो ठाउँ अहिले चाहिँ यो सानो अवस्थामादेखि लिएर अहिले चाहिँ व्यवस्थित बनाउँदैछ। अब चाहिँ हामी लाग्यौँ यहाँ। अब भिडभाड देख्न सक्नुहुनेछ। ए अब चाहिँ म हामी लाग्यौँ यसरी। यो चाहिँ यो बाटो त्रिशुल नदी यतातिर मर्स्याङ्दी जलविद्युत केन्द्र। ल मुगलिङ नारायणघाटको बाटोमा हामी पुग्यौँ अहिले। यो चाहिँ स्मुथली बनाएको छ, अहिले चाहिँ धेरै राम्रो बनाएको छ यो।
बागलुङ बेनी गऱ्यो त नारायणघाटदेखि बेनीसम्म।
अनि यो किन यो खऱ्याङ खऱ्याङ हालेको हौ दाइ गाडीमा यो बाटामा?
घुम्तीमा मान्छे निदाउँछ भनेर चिप्लेर गाडी उता जान्छ नि त।
बेउजा भनेर
त्यही हो उद्देश्य, मान्छेलाई कसियस गरेको।
कता पुग्ने हो?
खै यो कतापट्टि जान्छ? तनहुँको वरिपरि।
पालुङटार होइन यो?
पालुङटार लेखाएको छ,
पालुङटार
पालुङटार त नहुनु पर्ने। डुम्रे डुम्रे हो यो। अब यहाँ चाहिँ माथि उसमा गएर जान्छ यो सिद्ध बाबा। ल हामी चाहिँ दमौली बजार पुग्यो। अब यहाँ चाहिँ यस्तो राम्रो बनाएको छ बाटो। ल एउटा चाहिँ धेरै प्रगति भएको छ यतिको लागि।
यो बाटो फिनिसिङ हान्दै थियो, यो टुक्राहरू भएको थिएन म आउँदा, त्यही भएर अहिले उयो भएको छिटो।
ल यो चाहिँ पुल बन्दैछ। पुल बनेकोले गर्दाखेरि अलिकति अप्ठ्यारो छ।
हामी अस्ति नै बाटो त्यता दाउन्नेपट्टिबाट नगएको क्या लक्ष्मी सर, भैरव जाँदाखेरि यता आएर पोखराबाट अनि
कता बागलुङबाट त्यता सजिलो चाँडो हुन्छ।
यहाँबाट
माथिबाट बुटोल निस्किएको, त्यो अनि आउँदा पनि त्यसै गरी आएको कि। के भएर स्कुटर नभए
ल हामी चाहिँ यहाँ माथि पुल, माथि नदी पुल पुग्यौँ। यो चाहिँ
170 मिटर।
अब उतापट्टि नयाँ पुल बन्दैछ। यता चाहिँ नयाँ पुल भयो।
हजुर।
ल आज चाहिँ मटन ढिँडो खान थालियो। यो ल के अरे होटलको नाम? भाइ होटलको नाम के अरे?
हजुर, मैले दिदीको होटल।
मैले थकाली भान्साघर।
ए मैले थकाली भान्साघरमा चाहिँ मजाले ढिँडो मटन खाने भयो है। अब चाहिँ यहाँ चाहिँ
उता घिउ लिनुहुन्छ हजुरले? घिउ हजुरलाई?
त्यो मिठो छ, चाखौँ न एकचोटि।
घिउ चाहिएन?
उनीहरू दुईजना।
हजुरले घिउ लिनुहुन्छ?
ल मिठो रहेछ।
उता घिउ लिनुहुन्छ हजुरले?
अँ, घिउ राख्नुपर्छ।
ल
ए राम्रो।
मजाले यो मटन खाएपछि
उता हजुरले थपमा ढिँडो गर्नुहुन्छ कि खानु?
ढिँडो थप्नुपर्छ नि।
ढिँडो थप्ने हो हजुरले? थपमा ढिँडो गर्नुहुन्छ खानु?
खोइ म हेर्छु, ढिँडो थप्नुपर्छ।
मिठो छ,
बनाउँदै आउनु त्यो सोध्नुपर्छ क्या हजुरले।
होइन, थपिन्छ थपिन्छ।
तिनैजनाले गर्नुभयो है।
ल्यायो भने त मिठै रहेछ।
मिठै छ। ल
एउटा
उता भेज खाना हजुरको?
हामी खानासाना खाएर अब हामी मन्त्रालयतिर जान्छौँ। अब यहाँ बिल पे गरेर अब हामी त्यही भएर अब यहाँबाट हाम्रो काम सकेर हामी लाग्नेछौँ।
ब्रेकफास्ट गरेको ठाउँमा बिहान
पोखरा पुगेर यसो खानासाना खाएर बसेका छौँ। अब एकछिनपछि हामी मन्त्रालयतिर गएर सानो भेटघाट कार्यक्रम छ, त्यसपछि घरतिर लागिन्छ। अरू त सबै ठिकै छ। ढिँडो र मटन खाइयो धेरै दिनपछि, अनि मिठो लाग्यो। अब तपाईँहरूलाई म बाटोको पछि देखाउँदै गर्ने गर्छु। हस्, धन्यवाद। लगभग लगभग नजिक पुगिसकेका छौँ। अब यहाँबाट कृषि भूमि व्यवस्था सहकारी,
तथा सहकारी मन्त्रालय।
यहाँ मन्त्रीजी हुनुहुन्छ कि हुनुहुन्न? यहाँ गाडी त लगभग लगभग होला जस्तो छ, बुढा आइसकेछन्।
सबै गाडी छ, मुख्यमन्त्री गाडी छ।
ल ल यो चाहिँ आइयो। अब चाहिँ सहकारी मन्त्रालय पुग्यो, गण्डकी प्रदेश। हाम्रो यहाँ तयारी कोटसोट लाएर ल सरले पनि अब एकछिन यहाँ बसेर च्याटुर काम साम सकेर हामी चाहिँ आफ्नो ठाउँमा लाग्नेछौँ। आजको राम्रो
सरलाई पनि समय दिनु म लसित इन्टरनेसनल ट्रेनर।
यो सरलाई
म कृष्ण न्यौपाने, अहिले यो
अहिले म हजुरलाई राम्रोसँग परिचय गराउँछु।
प्लस यो रिटर्नी केन्द्रीय अध्यक्ष।
ल दाजु हजुरलाई धेरै धेरै बधाई शुभकामना है त। ल अरू पछि फोटो पनि खिचौँ ल, अहिले मेरो ब्लगमा अब ल कहाँ हुनुहुन्छ? नम्बर पनि छ, दुर्गानाथ लामिछाने हो। ल आज मन्त्रीज्यूलाई भेटेर अब चाहिँ हामी लाग्यौँ। अब यसपछि हाम्रो गन्तव्य चाहिँ अब स्वास्थ्य मन्त्रीलाई भेट हुन्छ कि अब हेरौँ।
हेर्न सकिन्छ। राजु गुरुजीले उद्घाटन पो गर्नुभएको रहेछ। भरे यतातिर छ। ल आउनु न, त्यो टाइसुट ल्याएर यार भ्लगमा आउनु पऱ्यो नि यार तपाईँको त, मेरो भ्लगमा आउनु पऱ्यो नि त, सबभन्दा मिल्ने साथीहरू नवलपुरको।
त्यो कति टनको प्रोजेक्ट?
ल आज चाहिँ हाम्रो श्रीधरजीसँग भेट भएको छ। हाम्रो प्रदेश खेलकुद परिषद सदस्य सचिवजी हुनुहुन्छ।
सबैलाई नमस्कार।
उहाँ चाहिँ मेरो एकदम मित्र, झगडा गर्ने मित्र फेरि।
ल सबैलाई नमस्कार। पहिला कुनै जमाना।